नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। दुर्गा प्रसाईलाई 12 दिन हिरासतमा राख्न अनुमति, काठमाडौँ जिल्ला अदालतद्वारा अनुमति। होमियोप्याथीको 11औं महाधिवेशन भोलि। महाधिवेशनमा सातै प्रदेशबाट 200 जना सहभागी हुने। र यातायात मजदुरहरूसँग धरानमा सडक संवाद।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025 532 420, 9842041053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले तिनकुने घटनाका मुख्य कमान्डर दुर्गा प्रसाईलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। तिनकुने घटनाका मुख्य कमान्डर दुर्गा प्रसाईलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले उनलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रसाईसँगै पक्राउ परेका उनका बडीगार्ड दीपक खड्कालाई पनि 12 दिन नै हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याद दिएको छ। प्रहरीले दुवैलाई कम्तीमा 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्नका लागि माग गरेको थियो। सोही अनुसार ढकालको इजलासले म्याद थपको अनुमति दिएको हो। यसअघि गत 26 चैतमा सोही प्रदर्शनमा पक्राउ परेका राप्रपाका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर जबरालाई 15 दिन हिरासतमा राख्न म्याद थप भएको थियो। उनीहरूसँगै म्याद मिलान गर्नका लागि 12 दिनको म्याद थप गर्नका लागि प्रहरीले समय मागेको थियो। भारतबाट पक्राउ परेका प्रसाईलाई आज जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याइएको थियो। सरकारले चासो नदिँदा प्रभावकारी भए पनि होमियोप्याथिक सेवालाई विस्तार गर्न समस्या भएको अखिल नेपाल होमियोप्याथिक एसोसिएसनले बताएको छ। एसोसिएसनको 75औं साधारण सभा तथा 11औं महाधिवेशनको तयारीको सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा होमियोप्याथिक सञ्चालकहरूले बताएका हुन्। एसोसिएसनको शनिबार धनकुटामा हुने केन्द्रीय महाधिवेशनको तयारी पूरा भएको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। महाधिवेशनमा सातै प्रदेशबाट 200 जना सहभागी हुने संस्थाका अध्यक्ष डाक्टर खगेन्द्र कटुवालले जानकारी दिनुभयो।
निजी स्तरबाट र सरकारी होमियोप्याथिक सङ्घ संस्थाहरूसँग समेत हातेमालो गर्दै नेपाली जनताको जनस्वास्थ्य प्रवर्धनमा निरन्तर यस संस्थाले कार्य गर्दै आइरहेको छ र यो संस्थालाई गतिशील बनाउने हिसाबमा हामीहरू लागिरहेका छौँ।
पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार बागमती प्रदेशमा स्थायी प्रकृतिको दरबन्दी सिर्जना भई सेवा सुचारू रहेको मध्य प्रदेशका सबै जिल्लाहरूमा होमियोप्याथिक चिकित्सकहरूले सेवा प्रदान गरिरहेका छन्। त्यस्तैगरी कोशी प्रदेशमा 14वटै जिल्लामा सेवा विस्तार गरिएको र सुदूरपश्चिम प्रदेशमा पनि होमियोप्याथिक चिकित्सा सेवा सुरु भएको छ। संस्थाले सरकारी होमियोप्याथिक सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै नेपाली जनताको जनविश्वास प्रवर्धनमा निरन्तर कार्य गरिरहेको पनि जनाएको छ। मोरङ र सुनसरीको छुट्टा छुट्टै स्थानहरूबाट चैत्र 28 गते प्रतिबन्धित लागुऔषधसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। लागुऔषध नियन्त्रण ब्युरो विराटनगरको प्रहरी टोलीले विराटनगर महानगरपालिका 15 स्थितबाट मोरङको बेलबारी नगरपालिका 4 बस्ने 21 वर्षीय एन्जल गुरुङ र 19 वर्षीय साहिल राईलाई 730 मिलिग्राम लागुऔषध ब्राउन सुगरसहित नियन्त्रणमा लिएको हो। यसैगरी सुनसरीको इलाका प्रहरी कार्यालय लौकहीको प्रहरी टोलीले सुनसरीको रामधुनी नगरपालिका 2 का 24 वर्षीय शिवशङ्कर चौधरीलाई 5 ग्राम 210 मिलिग्राम ब्राउन सुगरसहित नियन्त्रणमा लिएको हो भने अस्थायी प्रहरी बिट जोरसखुवाबाट खटिएको प्रहरी टोलीले धनकुटाको सागोडीगढी गाउँपालिका 9 घर भई हाल धरानमा बस्दै आएका 34 वर्षीय भूपाल राईलाई 28 किलो लागुऔषध गाँजासहित धरान उपमहानगरपालिका 11 स्थितबाट नियन्त्रणमा लिएको हो। प्रतिबन्धित लागुऔषधसहित पक्राउ परेका सबैजनाको थप अनुसन्धान भइरहेको जनाइएको छ। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन धरानले यातायात मजदुर संघको सडक संवाद गरेको छ। मंगलबार र बुधबार भानुचोक बस पार्कमा मजदुरहरूलाई भेटेर संवाद सँगसँगै 81 जना यातायात मजदुरहरूलाई नेपाल यातायात स्वतन्त्र मजदुर संगठनको सदस्यता वितरण गरिएको हो। मजदुरहरूले सडकमा सामना गर्नुपर्ने समस्याहरू, व्यवसायजन्य स्वास्थ्य, पेसागत सङ्कटहरूका बारेमा संवाद गरिएको हो। संवादमा नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका केन्द्रीय अध्यक्ष भीमज्वाला राई, केन्द्रीय सदस्य लक्ष्मी बानिया, मजदुर संगठनका पूर्व अध्यक्ष कमल भट्टराई, धरान नगर अध्यक्ष किरण थापा लगायतका नेताहरू संलग्न रहेका थिए। मजदुरहरूले आफ्ना नेतृत्वसँग सडकमा हुने प्रशासनिक झमेला, सडक दुर्घटनापछि भौतिक असुरक्षा, कानुनी त्रुटिका कारण मजदुरहरूले भोग्नुपर्ने हैरानी लगायतका समस्याहरू राखेका थिए। त्यस्तै क्रमशः पेसा धरापमा पर्दै गइरहेको, काम गरेर जीवन चलाउन हम्मे भएको, श्रम कानुन अनुसारको सेवा सुविधाहरू नपाएको विषयमा मजदुरहरूले गुनासो गरेका थिए। मजदुरहरूसँगको छलफलमा मजदुर नेता तथा संगठनका अध्यक्ष राईले नेपालको सार्वजनिक यातायात क्षेत्रमा स्थायी संरचना नबनेका कारण लामो इतिहास बोकेको यातायात क्षेत्र र यातायात मजदुरहरू सङ्कटमा परेको बताएका छन्। अब कला र मनोरञ्जन। गायन प्रतियोगिता इस्टर्न सिङ्गिङ सुपरस्टार पहिलो सिजनको विजेता तेह्रथुमकी मनिका कटेल प्रथम भएकी छन्। धरान 15 स्थित चुम्लुङ हिममा बुधबार राति सम्पन्न भएको फाइनल स्पर्धामा अन्य 9 प्रतियोगिताभन्दा अब्बल गायकी प्रस्तुत गर्दै मनिका विजेता भइन्। उनले उपाधि ट्रफीसँगै नगद 3 लाख र एउटा गीत रेकर्ड गर्ने अवसर पनि पाइन्। अलङ्कार म्युजिक एकाडेमीद्वारा आयोजित प्रतियोगितामा सुनसरीको बराह क्षेत्र नगरपालिका 1 चतराका निम्तिन्जी तामाङ दोस्रो भए। उनले नगद 1,50,000 र एउटा गीत रेकर्ड गर्ने अवसर पाएका छन्। प्रतियोगितामा सङ्खुवासभाकी एस्तर कुलुङ तेस्रो हुँदै नगद 50,000 र एउटा गीत रेकर्ड गर्ने अवसर पाइन्। प्रतियोगिताको बेस्ट पर्फर्मर घोषित हुँदै सागर राईले एउटा गिटार उपहार पाएको अलङ्कारका संस्थापक एवं सङ्गीत गुरु विनोद प्रियदर्शी राईले जानकारी दिए। प्रतियोगितामा चर्चित गायक शम्भु राई, दीपक लिम्बू र मनिषा पोखरेल निर्णायक रहेका थिए। गायक शम्भु राईले पनि गीत प्रस्तुत गरेका थिए। प्रतियोगिता बाहेक पनि अलङ्कारका कलाकारहरू प्रेम साम्पाङ, मनिष कटेल, भरत परियार, राजेश छिलिङ राई, ज्योति सुनार, अनुपमा सुनार लगायतले पनि गीत गाएका थिए। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। दुर्गा प्रसाईलाई 12 दिन हिरासतमा राख्न अनुमति, काठमाडौँ जिल्ला अदालतद्वारा अनुमति। होमियोप्याथीको 11औं महाधिवेशन भोलि। महाधिवेशनमा सातै प्रदेशबाट 200 जना सहभागी हुने। र यातायात मजदुरहरूसँग धरानमा सडक संवाद। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।